नमस्कार, हजुरहरूलाई कार्तिक 28 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। चीनमा भिडमाथि कार कुदाउँदा 35 जनाको मृत्यु। चीनको जुहाई सहरमा एक व्यक्तिले रंगशाला बाहिर व्यायाम गरिरहेका मानिसहरूमाथि कार कुदाएका छन्। यो दुर्घटनामा कम्तीमा 35 जनाको मृत्यु भएको छ भने 43 जना भन्दा बढी घाइते भएका छन्। 62 वर्षीय व्यक्तिले स्पोर्ट्स सेन्टरमा आफ्नो गाडी घुसाएका थिए। अधिकारीहरूले यसलाई गम्भीर हमला भनेका छन्। मनाङ्गेलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखियो। ज्यान मार्ने उद्योगको कसुरमा दोषी भएपछि पक्राउ परेका गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली सानो भर्याङ स्थित कम्फर्ट हाउसिङबाट पक्राउ गरेका मनाङ्गेलाई मंगलबार नै फैसला कार्यान्वयनका लागि अदालतमा उपस्थिति गराएको थियो। घुस लिएको आरोपमा जिल्ला अदालत कपिलवस्तुका दुई कर्मचारी पक्राउ। सेवाग्राहीसँग घुस लिएको आरोपमा जिल्ला अदालत कपिलवस्तुका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डे पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयबाट गएको टोलीले उनीहरूलाई 20,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। सांसदका स्वकीयहरूको मापदण्ड तोक्न माग गर्दै सर्वोच्चमा रिट। संघीय संसदको पदाधिकारीहरूको सचिवालयमा रहने कर्मचारीहरूको स्तर अनुसार योग्यताको मापदण्ड तोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता माधवराज शर्मा पोखरेलले संघीय संसदका पदाधिकारीहरूले योग्यता बिनाको व्यक्तिहरूलाई आफ्नो सचिवालयमा नियुक्त गरिएको भन्दै मापदण्ड तोक्न माग गरेका हुन्। 10 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। विकास ऋण पत्र बोलकबोल मार्फत सरकारले 10 अर्ब बराबर आन्तरिक ऋण उठाउने भएको छ। बुधबार विकास ऋण पत्र बोलकबोल मार्फत उक्त परिमाणमा आन्तरिक ऋण परिचालन गर्ने भएको हो। सरकारका तर्फबाट सार्वजनिक ऋण व्यवस्थापन कार्यालय मार्फत 6 वर्ष अवधिको विकास ऋण पत्र 2087 बोलकबोल मार्फत 10 अर्ब बराबर आन्तरिक ऋण परिचालन गर्ने भएको हो। उद्योगमा बिजुली जोड्ने प्राधिकरण सञ्चालक समितिको निर्णय। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले लाइन काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरेको छ। मंगलबार बसेको बोर्ड बैठकले बिजुली जोड्ने निर्णय गरेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बताए। आइतबारको मन्त्री परिषद बैठकले 24 घण्टाभित्र बिजुली जोड्ने र 15 दिनभित्र टाइम अफ डे मिटरको आधारमा बक्यौता महसुल उठाउने निर्णय गरेको थियो। प्राधिकरणले कार्तिक 8मा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेको उद्योगको बिजुली काटेको थियो। 2.5 करोडको ब्याङ्किङ कसुर मुद्दाका प्रतिवादी समातिए। 2.5 करोड रुपियाँको ब्याङ्किङ कसुर मुद्दाका प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको जनकपुर उपमहानगरपालिका 9 घर भएका 37 वर्षीय दिव्य श्रेष्ठ छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार जाउलाखेलबाट पक्राउ गरेको हो। ब्याङ्किङ कसुरको मुद्दामा उनी विरुद्ध 2 महिना कैद र 2.5 करोड बिगो र 10 लाख क्षतिपूर्ति भराउने फैसला भएको थियो। बाजुरामा पुरानै गठबन्धन बिउताउने प्रयासमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षको उपचुनावमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले साझा उम्मेद्वार उठाउन कसरत गरिरहेका छन्। उनीहरू त्यो बेलामा यस्तो कोसिस गर्दैछन् जुन बेला काङ्ग्रेस र एमाले केन्द्रमा सरकार र उच्च स्तरीय संयन्त्र मात्रै बनाएका छैनन्, बरु यो संयन्त्रलाई प्रदेश, जिल्ला र पालिका तहसम्मै विस्तार गर्न चाहन्छन्। वेश्यावृत्तिमा संलग्न रहेको आरोपमा 12 जना पक्राउ। प्रहरीले वीरगञ्ज भन्सारको इनरुवा क्षेत्रबाट वेश्यावृत्ति संलग्न रहेको आरोपमा एक दर्जन महिला तथा पुरुषलाई पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीले सोमबार साँझ करिब 4 बजे पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बिर्ताबाट खटिएको संयुक्त प्रहरी टोलीले विभिन्न स्थानहरूबाट अनैतिक क्रियाकलापमा संलग्न 7 जना महिला तथा 5 पुरुषलाई नियन्त्रणमा लिई अनुसन्धान कार्य भइरहेको पर्सा प्रहरीका प्रवक्ता डीएसपी दीपक भारतीले जानकारी दिए।
कोशीका पूर्व मन्त्री अधिकारीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मानव तस्करी तथा सरकारी लिखित कृत्यको कसुरमा हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आइतबार पक्राउ परेका अधिकारीलाई यसअघि 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। त्यसबेला अन्य अभियुक्तसँगै म्याद मिलन गर्दा अदालतले 2 दिन अनुमति दिएको थियो। उपत्यकाको कवाडी करमा गुण्डाराज, केटाहरूलाई 11 लाख दिने सहमति बिथोलिँदा विवाद। काठमाडौँ उपत्यकामा कवाडी कर ठेक्कामा विवाद भइरहेको छ। कवाडी व्यवसायी र ठेकेदारहरू एकअर्कालाई आरोप प्रत्यारोप गर्ने अवस्थामा पुगेका छन्। यसको कारण हो महानगर पछि कवाडी करको दर फरक हुनु। उपत्यकामा धेरै नगर भएका कारण भूगोलको सीमा पनि धेरै छन्। एउटाबाट अर्को नगरको सिमानामा कवाडी सामान पुग्दा आफ्नो दरमा कर उठाउने विषयले ठेकेदार र कवाडी व्यवसायबीच आरोप प्रत्यारोप भइरहेको छ। म्यानपावर व्यवसायीले भने श्रमिक जाने हवाई टिकटमा कालो बजारी भयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकले महँगो दरमा हवाई टिकट खरिद गर्नुपरेको गुनासो गरेको छ। आज पत्रकार सम्मेलन गरेर संघले सीमित वायुसेवाको मिलेमातोमा कृत्रिम अभाव खडा गरेर कालो बजारी गरिएको आरोप लगाएको हो। वायुसेवा कम्पनीहरूले सामान्य दिनमा 30 देखि 35 हजार रुपियाँमा नियमित पाउने टिकटलाई अहिले 70 देखि 80 हजार रुपियाँ पुर्याएर दोब्बर मूल्यको टिकटमा कामदार जान बाध्य भएको समेत संघले आरोप लगाएको छ। धर्मको नाममा राजनीति हुनु हुँदैन, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मको नाममा राजनीति हुन नहुने बताएका छन्। बालुवाटार पुगेका जैन श्वेताम्बर तेरापन्थी सभाका पदाधिकारीहरूसँग प्रधानमन्त्री ओलीले मुलुक धर्मनिरपेक्ष रहेको सम्झाए। नेपालमा एकातिर हिन्दू राज्य हुनुपर्छ भनेर अभियान चलाएको छ, अर्कातिर क्रिश्चियन धर्म विस्तार गर्ने नाममा मानिसको गरिबीको दुरुपयोग गरिएको छ। प्रधानमन्त्री ओलीले भने यस्ता कुराहरूलाई हामी क्रमशः नियन्त्रणमा गर्छौं। हामीले कुनै पनि धर्मका नाममा असहिष्णुता र संकीर्णता राख्नु हुँदैन। विदेश भ्रमण मनोनयन भएका कर्मचारीको विवरण माग। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालय, आयोग र निकायहरूसँग विदेश भ्रमणमा मनोनयन भएका कर्मचारीको विवरण मागेको छ। मंगलबार एक परिपत्र गर्दै प्रधानमन्त्री कार्यालयले विभिन्न निकायबाट मनोनयन भएर अध्ययन, तालिम र अध्ययन भ्रमणमा मनोनयन भएका कर्मचारीको विवरण पठाउन भनेको छ।